Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ रातिको 6:30 जति भइरहेको छ। हजुरहरू सबैजना चिलमा बसिरहनु भएको छ होला, म पनि चिलमा बसिरहेको छु। अनि आजको दिन चाहिँ जे होस् कामको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले इनड्राइभ गर्न या त अरू केही भ्लग गर्न मैले पाइनँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ डेली अहिले मैले भिडियो हालिरहेको छु भनेपछि आज एक दिन पनि मिस नगराउँ न त भनेर चाहिँ घरमै बसेर गर्न सक्ने चिज के छ त भन्दाखेरि सानो एउटा कहानी चाहिँ म सेयर गर्न गइरहेको छु। हजुरहरू हेर्नु होला। अब तपाईँहरूले के कहानी होला टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो कि कहानीको शीर्षक रहेको छ सुनकाण्ड है। अब सुनकाण्ड भन्ने बित्तिकै तपाईँहरूले थोरै हिन्ट अलरेडी पाइसक्नु भयो कि विषय के छ। आजभन्दा केही समय अगाडि, केही महिना अगाडि चाहिँ मैले एउटा सानो क्लिप चाहिँ टिकटक र युट्युबमा पनि थियो, त्यो लङ भ्लगमा पनि हालेको थिएँ भने चाहिँ मैले त्यो क्लिपलाई चाहिँ फेसबुकमा पनि हालेको थिएँ। त्यहाँ के थियो भन्दाखेरि चाहिँ मैले चाहिँ सुनको मामफुली सिक्री भेट्टाएको थिएँ होइन। त क्लिप चाहिँ यति सर्ट थियो कि ट्याक्क सुनको सिक्री भेट्टायो, टिप्यो, गोजीमा हाल्यो। त्यसपछि त्यो सुनको बारेमा कहिले के कुरा पनि भएन। त्यो सुन के भयो त, मैले त्यो सुनलाई के गरेँ, त्यो कुरा चाहिँ आज एउटा सस्पेन्सै भइरहेको थियो नि त। अनि मामफुली धेरै मलाई कमेन्टहरू आयो क्या, दाइ सुन के भयो, सुनकाण्ड के भयो, भेटेको सुन के गर्यो, रिटर्न गरे कि बेच्यो कि भन्ने कमेन्टहरू धेरै आएको भएर चाहिँ आज हजुरहरूलाई चाहिँ म यो कहानी टक्क लाएर सुनाउन गइरहेको छु। एकदमै ध्यान दिएर सुनिदिनु होला र यो एउटा सानो नर्मल कहानी भनेर नसोच्नु होला। यो कहानीबाट चाहिँ धेरै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ, धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। यो चाहिँ एउटा भनौँ न एउटा comedy plus life learning story भनेर पनि तपाईँहरूले लिन सक्नुहुन्छ। एकदमै ध्यान दिएर सुनिदिनु होला, यताउति ध्यान नदिकन मजाले अब म सुरुवात गर्न चाहन्छु। र सुरुवात गर्नुभन्दा अगाडि यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ चट्ट लाएर सब्सक्राइब गरिदिनु होला र मलाई फेसबुक, टिकटक सबै सोसियल मिडिया प्लेटफर्ममा पनि फलो गरिदिनु होला। लिङ्क रहेको छ डिस्क्रिप्सनमा। अनि हजुरहरूलाई पफहरू चाहिएमा चाहिँ हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ 3000 पफदेखि 50,000 पफसम्म अभाइलेबल छ, जुन चाहिँ नेपालभरि डेलिभरीको पनि व्यवस्था छ। र साथसाथै पछाडि भएको टी सर्ट यदि अर्डर गर्न चाहनुहुन्छ भने पनि चट्ट लाएर तपाईँहरूले मलाई कुनै पनि सोसल प्लेटफर्म मार्फत चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। अब जाउँ हामी कहानीतर्फ। आदरणीय सभापति महोदय, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीभाइहरू, आज अविनाश भ्लग्स युट्युब च्यानलमा हुन गइरहेको स्टोरीलाई के भन्छ भाइ? स्टोरी भन्नेलाई वक्तित्व कला भने के हो भाइ? त मार्शल सरकारी स्कुल पढायो भन्न, वक्तित्व कला भने के हो?
त्यही हो।
यस्तो त छ मार्शल। कहानी भन्ने हो वक्तित्व, वाद विवाद भनेको त्यो छुट्टै भयो, धनभन्दा विद्या ठुलो भन्ने त्यो छुट्टै टपिक हो होइन। आज यस अविनाश भ्लग्स युट्युब च्यानलमा हुन गइरहेको स्टोरीलाई भन्छ कहानी। कहानीको के भन्ने, अब म जस्ट एउटा कहानी भन्न गइरहेको छु, त्यसमा चाहिँ हजुरहरूको सामु बसेर यसरी सुनाउन पाउँदा चाहिँ म अत्यन्तै भाग्यशाली ठान्दछु। हुन त यो सुनाइरहन जरुरी त थिएन, तर पनि हजुरहरूको एकदमै जिज्ञासा, एकदमै डिमान्ड होइन, किनकि मामफुली सस्पेन्समा सक्यो नि त होइन। जस्तै कटप्पाले मामफुली बाहुबलीलाई मारिदियो के पार्ट वानमा, तर लास्टमा वानमा माऱ्यो टूमा माऱ्यो, वानमा मार्नु त टूमा है कि, अब त्यो नै त्यो पुरै गन्जागोल छ। तर जस लास्टमा हामीले थाहा पायौँ नि त, पार्ट वानको लास्टमा चाहिँ कटप्पाले मारेको छ बाहुबलीलाई, किन त सस्पेन्स भयो। अब सस्पेन्स भइसकेपछि पार्ट टू हेर्नु पऱ्यो नि त। त्यसै गरी मामफुली नेपाली फिल्ममा के हुन्छ क्या सस्पेन्स क्या केटा, मलाई भन न यार, के हुन्छ नेपाली फिल्ममा सस्पेन्स यार? अविनाश भ्लगको मामफुली युट्युब च्यानलमा हेर न, सस्पेन्स भने सस्पेन्स, कहानीमा ट्विस्ट भने कहानीमा ट्विस्ट। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सस्पेन्स तपाईँहरूको मनमा खुल्दुली धेरैलाई भइरहेछ क्या, यो रनमाइलाले सुन बेचेर के गरे, खायो कि होइन फालिदियो कि, त्यो कुरा चाहिँ आज म टक्क लाएर क्लियर गरिदिन गइरहेको छु है। ल अब कहानीलाई स्टार्ट गरौँ, टक्क लाएर डिजे बजाउँ। मलाई चाहिँ एउटा ब्याकग्राउन्ड म्युजिक पनि चाहिन्छ। यहाँ रियलमा चाहिँ मैले बजाएको छैन, अहिले चाहिँ मैले यत्तिकै नै भन्छु यो कहानी चाहिँ होइन। हजुरहरूले सुन्दाखेरि चाहिँ टक्क ब्याकग्राउन्डमा चाहिँ यस्तो गरेपछि साइग्रेसको म्युजिक अब, किनकि यो म्युजिक भनेको एकदमै इमोसनल पनि तपाईँहरू हुनसक्छ क्या। यो कहानी सुनेर म्युजिकले भन्दा पनि यो कहानी चाहिँ त्यस्तो इमोसनल पनि छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मन चाहिँ हल्का दह्रो गरेर पनि हेरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। ओके, सो शीर्षक रहेको छ सुनकाण्ड। कुरा आजभन्दा केही महिना अगाडिको हो। सधैँ चाहिँ हजुरलाई थाहा नै छ एभ्री डे म इनड्राइभ गर्छु भनेर। र त्यति बेला पनि लगभग लगभग दिउँसोको 12-1 बजेतिर खानासाना खाएर सबै रेडी भएर म इनड्राइभको लागि निस्केँ। घरमै बसेर मैले एउटा राइड लिइसकेको थिएँ। ट्याक्क राइड लिइसकेपछि प्यासेन्जरलाई त फोन गर्नु पऱ्यो। प्यासेन्जरलाई मैले फोन गर्दै ठ्याक्क घरबाट स्कुटर ओह्राल्दै थिएँ, किनकि होल्डर अगाडि राखेको हुन्छ नि त मैले, हजुरहरूले डेली भ्युवरहरूलाई थाहा छँदैछ। अनि त्यसपछि मैले ट्याक्क प्यासेन्जरलाई हेलो हजुर लोकेसनमै हुनुहुन्छ भन्दै स्कुटर बिस्तारै झार्दै मैले कुरा गर्दै थिएँ। ठ्याक्क त्यति बेलामा मेरो नजर भुइँमा गयो। भुइँ फेरि धेरै टाढाको होइन, मेरै घरको बाहिरको बाटोमा है, घरकै साइडकोमा ट्याक्क यसरी नजर गयो, पहेँलो गोल्डेन गोल्डेन ठिलिक्क टल्किरहेको चिजमा नजर गयो। त्यसपछि मैले ठ्याक्क त्यो टल्किरहेको वस्तु भएको ठाउँमा गएर स्कुटर रोकेँ। म प्यासेन्जरसँग कुरा गर्दा गर्दै प्यासेन्जरले भन्दै थियो हेलो हेलो, उहाँले भन्दै हुनुहुन्थ्यो, तर मेरो ध्यान कहाँ गइसकेको थियो त त्यो पहेँलो वस्तुमा। र त्यो पहेँलो वस्तुमा यसरी टिपेर हेरेको बच्चाको गु पो रहेछ। अनि मैले ल्याप्प खाएँ भनेर भन्न मिल्दैन, त्यो मामफुली सुन मैले त्यहाँनिर भेटाएँ क्या, सिक्री नै क्या, लगभग लगभग अन्दाजीमा 1 तोला मिनिमम सिक्री भेटाएँ। मेरो मन मामफुली सिक्री भेट्ने बित्तिकै एकदमै खुसीले गदगद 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 भइसकेको थियो क्या। क्यामेरा अनै थियो क्या, बुझ्नुभयो नि, भ्लग गर्दै थिएँ मैले, क्यामेराको गोप्रो पनि अन थियो, तर मैले हल्ला केही गरिनँ क्या, सिर्फ साइलेन्टमा मैले त्यो ट्याप्प टिपेँ, ट्याप्प गोजीमा हालेँ र प्यासेन्जरसँग कुरा गर्दै प्यासेन्जरलाई लिन गएँ क्या। हल्ला किन गरिनँ भन्दाखेरि सुन भेट्नु भनेको सिधै लखपति हो क्या होइन, र हल्ला गर्ने भनेको चिल्लरहरूले हल्ला गर्ने हो क्या। किनकि पैसाको कुरा गर्नु पर्दाखेरि पनि सिक्का पैसाको छ्याङ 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 आवाज धेरै बज्छ क्या, तर ठुल्ठुलो बाघ हात्ती गैँडाको नोट भनेको जहिले पनि साइलेन्टै हुन्छ। मैले पनि आफूले आफूलाई त्यो दर्जामा राखिसकेको थिएँ, किनकि रनमाइलाको छोरो सुन भेटिसकेको छ। त्यसपछि मैले चट्ट लाएर त्यो राइड कम्प्लिट गरेँ। त्यो राइड कम्प्लिट गरिसकेपछि मलाई के फिल भयो त, अब म किन राइड गर्नु पर्यो त, अब यस सुनलाई के गर्ने कसो गर्ने होइन, त्यो कुराहरू सोच्नको लागि म इनड्राइभ गरेर निस्केको मान्छे एउटा राइड कम्प्लिट गरेर सर्लक्क म घर फर्किएँ। घर फर्किँदाखेरि मेरो मनमा प्रश्न के थियो भन्दाखेरि अब यो सुनलाई गर्ने चाहिँ के होइन, सुनलाई गर्ने चाहिँ के? एक मनले भन्दै थियो ए मलाई के हो त, म चाहिँ यति सुनको मान्छे हो त, एक तला सुनको मान्छे हो त, करोडौँमा एक मान्छे हो त म चाहिँ भनेर एक मनले भन्दै थियो। अर्को मनले कस्तो भन्दै थियो भन्दाखेरि चाहिँ हेर तेरो अहिले समय र परिस्थिति एकदमै नाजुक छ, के थाहा तँलाई भगवान्ले पनि पठाइदिएको हुनसक्छ यो सुन। किनकि आमा कसम खाएर भन्नुपर्दाखेरि त्यो टाइममा मसँग पेट्रोल हाल्ने पैसा धरी थिएन क्या, टोटल्ली म चाहिँ ब्रोकै थिएँ। गोजीमा मामफुली यस्तो निस्किँदाखेरि धुलो झर्थ्यो होला, तर फुट्या कौडी पनि त्यति बेला निस्किँदैन थियो क्या। त्यो टाइममा चाहिँ जे होस् फाइनेन्सियली चाहिँ म एकदमै विक थिएँ, अलिकति मेरो डाउनफलको टाइम थियो। अनि त्यो हिसाबले गर्दाखेरि पनि आजसम्म यत्रो मिहिनेत गऱ्यो जिन्दगीमा, तर पनि अहिले म भुक्का छु। तर के थाहा भगवान्ले पो ल बाबु यत्रो मिहिनेत गरेको छस् तेरो लागि भनेर न भगवान्ले पो सुन पठाइदिनु भएको हो कि होइन। सो म टोटल्ली दोमन भएँ क्या। अब त्यो सुनलाई मैले भिडियो बनाएर ल साथीहरू मैले सुन भेटेको छु, कसको छ यो एरियामा सुन भेटेको छु, कसको हराएको छ ल फिर्ता दिन्छु भनेर गर्ने कि त्यो सुनलाई चाहिँ मामफुली बेच्ने। किनकि आफ्नो सिचुएसन गम्भीर थियो होइन। अब त्यति बेला अहिले जस्तो सिचुएसन भएको भए त रनमायाले सुन भेटे पनि मैले भिडियो बनाइदिन्थेँ कि ल साथीहरू सुन भेटेको छ, कसको आउनुहोस् आउनुहोस्, टक्क पुरानो भिडियोहरू हुन्छ नि त सुन लगाएको यताउति देखाउनुहोस् लानुहोस् भनेर मैले भिडियो हालिदिन्थेँ होला। तर त्यो टाइममा चाहिँ मैले आफ्नो समय र परिस्थिति हेरेर चाहिँ मैले त्यो सुनलाई चाहिँ रिटर्न नगर्ने डिसिजन बनाएँ क्या।
आफैले मामफुले बेच्ने डिसिजन बनाएँ। अनि त्यसपछि सुन बेच्ने डिसिजन बनाउनु भन्दा अगाडि एउटा कुरा के खेल्यो भन्दाखेरि चाहिँ मनमा यदि सुन हराएको छ भने गाउँतिर त हल्ला हुन्छ हैन, किनकि मामफुले 2 रुपियाँको नोट हराएको हो त हल्ला नहुनलाई हैन, 5 रुपियाँको नोट हराएको हो त सुन हराएको हो नि त। त्यसपछि मैले 2 दिन चाहिँ यसो गाउँतिर के कस्तो हुँदो रहेछ हल्ला खल्ला, मैले यो कुरा इभन कसैलाई सेयर गरेको थिइनँ क्या, न साथीभाइलाई, न मम्मी ड्याडीलाई, न दाइ दिदीलाई, मैले कसैलाई कुरा सेयर गरेको पनि थिइनँ हैन। मलाई चाहिँ सिर्फ के हेर्नु थियो भन्दाखेरि 2-3 दिनमा चाहिँ यदि सुनै हराएको हो भने त हल्ला खल्ला हुन्छ भनेर चाहिँ मैले हल्ला खल्लाको वेटिङ गरेँ क्या। भोलि भयो पर्सि भयो, खासै केही हल्लै भएन क्या। यदि सुन हराएको भए छिमेककोबाट यहाँ सुन हराएर रहेछ, बाटोमा कोही खोज्न आउँथ्यो होला हैन, सुन हरायो भन्ने हल्ला केही पनि मैले नसुनिसकेपछि अब मैले के सोचेँ त, ल रणमाइलाको छोरो अब यो सुन म लगेर बेच्छु। त्यो टाइममा लगभग लगभग सुनको भाउ भनेको 2 लाखभन्दा माथि नै थियो क्या, एकदमै सुनको भाउ बढेको टाइममा थियो हैन। अनि म एकदमै खुसी थिएँ। त्यसपछि अब सुन बेच्ने भइसकेपछि पैसा एक्सपेक्टेसन गर्दाखेरि 1.5 लाख जस्तो त कसो नहोला र भन्ने खालको मेरो माइन्ड सेट भयो हैन। र त्यति बेलामा मसँग भ्लगिङको राम्रो एसेसोरिजहरू पनि छैन। अनि जे होस् अहिले त अब ठिकठाकै छ एसेसोरिजहरू। यहाँ तपाईँले यहाँ माइक देख्न सक्नुहुन्छ, अस्ति भर्खरै लिएँ, लगभग लगभग 22-23 हजार रुपियाँ माइकलाई मात्र पऱ्यो होइन। अब अहिले जस्तो सिचुएसन भए भए मैले त्यति बेला त्यो ढुक्क फर्काइदिन्थेँ क्या। तपाईँले बुझ्नुभयो नि मेरो पीडा त्यति बेला म कस्तो सिचुएसनमा थिएँ र सुन किन मैले फर्काउन खोजिनँ, किन बेच्न खोजेँ भनेर त्यो अलरेडी तपाईँहरूले बुझ्नुभयो। र त्यसपछि मैले के सोच्न थालेँ भन्दाखेरि अब सुन बेचेर आएको पैसाले चाहिँ के गर्ने त, 1-1.5 लाख केमा युटिलाइज गर्ने त होइन। मैले चाहिँ केही सोचिनँ, सिर्फ भ्लगिङको लागि एसेसरिजहरू म किन्छु। गोप्रो पनि त्यति बेला राम्रो थिएन, म अहिलेको गोप्रो बेचेर म एउटा ठिक्कको गोप्रो किन्छु होइन। अनि त्यसपछि आफूलाई जे चाहिने भ्लगिङको लागि एसेसरिजहरू चाहिँ म किन्छु भन्ने मैले सोच बनाएँ क्या। सोच त बनाएँ, तर रनमाइलाको छोरो बिल नभएको माल कहाँ लगेर बेच्ने त। अनि यसो सोच्यो मेरो कन्ट्याक्टमा को छ त सुनको काम गर्ने भने पुरानो एउटा रनमाइला जेडी भाइ भन्ने मलाई याद आयो क्या अचानक क्या। त्यो जेडी भाइ भनेको चाहिँ एकदमै मिल्ने भाइ हो, क्लोज पनि, जसलाई चाहिँ मैले मजाले भन्न सक्छु, ल भाइ मैले सुन भेटेँ ल होइन, एकदमै क्लोज भाइ थियो। त्यो भाइले सुनको काम गरेको धेरै वर्ष नै भइसकेको थियो। That JD boy lives in नारायणथानमा भनौँ न, उता बुढानीलकण्ठको नारायणथानको मन्दिरको ठ्याक्कै अपोजिटमा त्यो भाइ बस्थ्यो। त्यसपछि मैले सिधै भाइलाई फोन गरेँ क्या, भाइ मैले त सुन भेटाएको छु, ल टक्क बेच्नु पऱ्यो। भाइले पनि भन्यो ल ठिक छ दाइ, यति बेला त रेट दामी छ, ल आउनु नि त मिलाएर गरौँला भनेर भाइले पनि भन्यो, म पनि खुसी होइन। त्यसपछि भाइले भन्यो दाइ सुरुमा फोटो पठाउनु न त, सुन ओरिजिनल हो कि डुप्लिकेट हो कि भने क्या। अब मेन हो भाइले त्यो भनेपछि मलाई डाउट भयो क्या, ल रनमाइलाको छोरो सुन त ओरिजिनल हो कि डुप्लिकेट हो त। तनाव मलाई फेरि त्यहाँ स्टार्ट भयो क्या। अब यो सपना यत्रो बुनिसकेको छ, यो किन्छु त्यो किन्छु, सुन दुब्ली पर्दै हो भने त मामफुली तनाव भयो होइन। अनि त्यसपछि त्यो भाइलाई मैले टक्क लाएर फोटो र साथसाथै भिडियो पनि बनाएर ट्याक्क मेसेन्जरमा एचडीमा भाइलाई पठाइदियो। भाइले मेसेज हेऱ्यो, मेसेज हेरेर सुरिलो आवाजमा भाइले एउटा टेक्स्ट पठायो क्या। त्यो टेक्स्ट पढ्दाखेरि मलाई कस्तो सुरिलो जस्तो फिल भयो क्या। भाइले के भन्यो भन्दाखेरि दाइ यो त सुन्नै हो भनेर भन्यो क्या। एउटा रनमाइला सुनको काम गरिरहने मान्छेले टक्कै हेरेर सुनै हो भन्दाखेरि त म पनि ढुक्क भयो क्या। र त्यसपछि अझै पनि कन्फर्मेसनको लागि आउनु नि त दाइ एकचोटि भेटेर हेरौँ भनेर भाइले भनिसकेपछि त्यसको भोलिपल्ट टक्क लाएर म सिधै स्कुटरमा महापरि हुइक, स्कुटरमा गएँ कि बाइकमा गएँ, स्कुटरमै गएँ, स्कुटरमै हुइँ हुइकाएर म पुगेँ नारायणथान मन्दिर। टक्क भाइलाई भेटेँ। अनि भाइलाई भेटेपछि टक्क चियासिया खान बस्यौँ। अनि ल भाइ भनेर टक्क सुन मैले भाइको हातमा दियो। भाइले यसो हेऱ्यो क्या, यसो सुन हेर्दाखेरि भाइले हल्का न्याउरो टाइपको भनौँ न रेस्पोन्स दियो क्या। ल यार त यो त सुन होइन कि क्या हो टाइपको कुरा गरे भाइले। त्यो भन्ने बित्तिकै मेरो मामफुली मलाई पनि मनमा चसक्क भइसकेको थियो। त्यसपछि मेन कन्फर्मेसनको लागि टक्क लगाएर सुन चाहिँ पोलेर हेर्नुपर्ने रहेछ। अनि भाइले भन्यो त यो हेर्दा त होइन जस्तो छ, तर पनि एकचोटि पोलेर हेरौँ न त, आश चाहिँ अझै पनि थियो है फेरि, बुझ्नुभयो नि।
सुन दुब्ली हो कि भन्ने पीडा एकातिर थियो, तर अर्कोतिर चाहिँ के थाहा म चाहिँ ओरिजिनलै हो कि भन्ने पनि खुसी पनि अर्कोतिर थियो। अनि त्यसपछि भाइको ठाउँमा भाइले मलाई लिएर गयो। त्यहाँ गएर भाइभन्दा अलिकति एक्सपर्ट केटाहरूलाई पनि भाइले देखायो क्या। त्यो केटाहरूले यसो हेऱ्यो, त्यो केटाहरूले हेऱ्यो, खै घाममा के के यताउति के के गरेको थियो, केटाहरूले सिधै भन्थ्यो कि यो सुन होइन भनेर। दिमाग ह्याङ भइसक्यो अब मेरो त्यति बेलासम्म क्या। कति सपना बुनेको थिएँ होइन, भगवान्ले रनमाइले मेरो लागि सुन पठाइदिएको कि क्या हो, शिवजी नै प्रकट हुनुभयो र शिवजी नै सुनको रूपमा आइदिनु भयो कि ल बाबु ल म टिप त, त्यो खालको सोच भएको थियो कि मलाई होइन। सुन पाउँदाखेरि चाहिँ ओ भगवान् त साँच्चीकै हुने रहेछ यार, मेहनत गर्ने मान्छेलाई चाहिँ भगवान्ले हेर्ने रहेछ भन्ने खालको मलाई सोच भएको थियो। तर रनमाइलाको छोरो उनीहरूले सुन डुप्लिकेट हो भनिसकेपछि सबै सोचहरू चाहिँ अलिकति दिमाग ह्याङ मेरो हुन थाल्यो, लास्टै तनाव। त्यसपछि अझै पनि 100% कन्फर्मेसन छैन सुन हो कि होइन भनेर क्या। त्यसपछि भाइ तल गयो, पोलेरै हेरौँ न त। भाइ तल गयो, टक्क सुनलाई भाइले तल गएर पोलेर लिएर आएछ। माथि आउँदा त रनमाइलाको छोरो सुन त म चाहिँ के को लौ, मेरो लौ यहाँ यो को सुन, सुनको कलरै खुलेर पुरै म चाहिँ कालो लिएर आएछ भाइले त यार। लास्टमा त सुन अनि त्यति बेलामा भाइले एउटा डाइलग हाने क्या, जुन डाइलगले मलाई एकदमै के भन्ने अब तनाव बनायो क्या। दाइ यो त सुन होइन रहेछ नि त, हराइमा के अरे सुनभन्दा कम छैन, हराइमा डर छैन पो रहेछ दाइ यो त भनेपछि अब मेरो दिमाग ह्याङ भयो, म एकछिन सोच्नै सकिनँ क्या, म बेहोस मात्र नभएँ क्या त्यति बेलामा क्या। कन्ट्रोल गरेँ जसो तसो, यस्तो टेन्सन हुँदा नि म बेहोस भएन क्या। र त्यसपछि के गर्नु त अब सबै सपना सपना नै रहे, चकनाचुरै भयो। र त्यसपछि घर फर्किँदै बेलामा चाहिँ टक्क भाइलाई पनि नयाँ बस पार्कसम्म आउनु रहेछ, माछा पोखरीसम्म, टक्क भाइलाई पनि माछा पोखरीसम्म मैले ल्याइदिएँ स्कुटरमा। त्यसपछि आउँदा आउँदै एउटा स्कुटर कुदाउँदै कुदाउँदै साइडमा गाडी गुडिरहेको थियो, टक्क यसो झिकेर फालिदिएँ मैले त्यो सुन। भनेपछि सुन काण्डको कहानी चाहिँ यतैतिर व्यवस्था हुन्छ साथीहरू है। अब हजुरहरूलाई सुन्दाखेरि हाँस पनि उठ्यो होला, हुन त म चाहिँ के चाहिँ हुने हो र हाँस बाहेक त, तर तपाईँलाई हाँस उठ्यो होला होइन। तर यो स्टोरीको मोरल के भन्ने त अब यार, भाइ ओइ त म चाहिँ यता आइज त यहाँ स्टोरी यता यहाँ त छिटो छिटो आइहाल, फास्ट हामी चाहिँ टाइम छैन। अब यो कति भइसक्यो, 10-15 मिनट भइसक्यो होला। ल तैँले पनि साइड बसेर सबै सुनिस् नि ए टु जेड।
अँ
ल त म चाहिँ अब यो स्टोरीको मोरल भन् ल।
यो स्टोरीको मोरल भनेको चाहिँ भेटेको सामानलाई त्यस्तो इम्पोर्टेन्ट दिनुहुन्न कि, बुझ्नु नि, दुःख मात्र पाइन्छ कि भेटेको सामानहरूलाई भन्नु खोजेको बुझ्यो नि।
अरू एउटा मोरल त्यो भयो। अर्को
अर्को चाहिँ अब
भेटेको सामानलाई इम्पोर्टेन्ट दिनुहुन्न भन्नाले तैँले म चाहिँ बाटोमा हिँड्दाखेरि 1 लाखको बिटो भेटिस् अनि त म चाहिँ इम्पोर्टेन्ट दिन्नस् त्यसलाई, अनि कसरी तेरोमा चाहिँ मोरल मिल्दै मिलेन त।
त्यसलाई दिन्छु नि त्यो त भएन।
ल यो मोरल, अर्को मोरल भन्।
अर्को
ओइ मुजी माइकले काम गरेको छैन त भाइ, माइकै अफ छ त।
चार्ज सक्यो क्या हो,
ल मासला यत्रो बेर बोल्यो बोल्यो पढायो पढायो पाठ 16 दुना 8 भयो नि त। ला यहाँ नै अन रहन्छ नि त भाइ यार लास्टमा त। छ्या बोर भयो नि त। हुन त साउन्ड त ठिकै होला तर
यो चल्यो होला हौ, बल्यो त यहाँ लाइट।
त्यहाँ पो बल्यो त, यहाँ त बत्ती बल्नु पऱ्यो नि त मलाई। ल दिमाग खराब भइदियो त यार यत्रो बेर। हुन त साउन्ड त ठिकै आउँछ भाइ होइन, अब साउन्ड त माइक बिना पनि साउन्ड त राम्रै आउँछ आउनु त, तर माइक जस्तो आउँदैन नि त। झन् मैले कस्तो दामी माइक मिलाएर राखेको थिएँ, कसरी अफ भइदिएछ यार साथीहरू, दिमाग ह्याङ बनाइदियो। छ्या मासला त माइक यसो बोल्न यस्तो गर्छ त मामले माइकै बन्द छ यार, दिमाग खराब भयो नि त भाइ यार।
यस्तो हो
पखेर माइक बल्ल स्टार्ट अन गरौँ, अनै रहन्छ त्यसको बाजे।
भनेपछि तपाईँ सुन भनेर डुल्न गयो चारैतिर।
ल पो कनेक्ट भयो त। ल साथीभाइहरू, धेरै धेरै सरी भन्न चाहन्छु, हाम्रो टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि चाहिँ रनमाइलाको छोरो माइकै कनेक्ट भइदिएर रहन्छ क्या। कहानी ठ्याक्क सकेपछि मोरलको लागि यसो यहाँबाट माइक झिकेको त साला माइकै कनेक्ट भएको रहन्छ। अब माइक कनेक्ट भए भए कस्तो मजा आउँथ्यो, सुरिलो आवाज पनि आउँथ्यो, ब्याकग्राउन्ड म्युजिक राख्दा सुन्न पनि सुनमा सुगन्धित पनि हुन्थ्यो। के गर्ने त अब, यस्तै छ। जे होस् यो स्टोरीको चाहिँ अब मोरल म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कहिले पनि म चाहिँ भाग्यमा विश्वास नगर्नु, आफ्नै मेहनतमा विश्वास गर्नु, भगवान्मा विश्वास नगर्नु। सिधै भन्छु म त, तिमीले म चाहिँ जतिसुकै मेहनत गरे यस्तो हुन्छ नि त, मेहनत गर्ने मान्छे एक दिन जित हुन्छ भन्छ नि त, तर म चाहिँ सबै मेहनत गर्ने मान्छेको जित हुन्छ है भन्ने पनि छैन क्या। कति मान्छे मेहनत गरेको गरे म चाहिँ नजित्ने पनि हुन्छ क्या। तर त्यो भन्दैमा मेहनत गर्न छोड्नु हुँदैन र उपरवालेका भरोसामा बस्नु पनि हुँदैन होइन। अनि अब आफ्नो समय र परिस्थिति जस्तो सुकै भए पनि पछि राम्रो हुनेछ भनेर चाहिँ मेहनत गर्नु पर्यो। त्यो टाइममा लास्टै तनाव सिचुएसन भएको कारणले गर्दाखेरि चाहिँ सुन बेचेर यसो व्यवस्था हानौँ भन्ने मैले सोच बनाएको हो होइन। तर अब अहिले ठिकै छ, सुनै नबेचे पनि आफै मेहनत गरेर हल्का फुल्का बिस्तारै बिस्तारै राम्रो भइरहेछ। प्राउड मोमेन्ट भनेको त्यही हो। अब यसरी नै अगाडि बढ्दै जाँदाखेरि हजुरहरूको साथ सपोर्ट भइदियो भने भोलिको दिनमा अझै पनि बेटर हुन्छ। र कहानीको अर्को मेन मोरल भनेको के हो भन्दाखेरि मैले अघि पनि तपाईँहरूलाई एउटा कुरा के सुनाएको थिएँ भन्दाखेरि सुन म इनड्राइभ गरेर निस्केको मान्छे होइन, 4-5 वटा राइड हानौँला मजाले भ्लग बनाएर आउँला भनेर सोच भएको मान्छे, जब मैले सुन भेटेँ, हुन त मैले डुप्लिकेट सुन भेटाएर रहेछ तर पनि ओरिजिनलै भेटाए जस्तो फिल भएको थियो नि त मलाई त। जब सुन भेटेँ मैले के गरेँ त, इनड्राइभै नगरिकन म सिधै घर आइदिएँ क्या। मान्छेको मेन गल्ती भनेको चाहिँ त्यो हुँदो रहेछ क्या होइन। हामीले यसको भन्न खोजेको चाहिँ जे होस् काम गर्दै जाने टाइममा झ्याप्प कमाउने टाइम पनि आउने रहेछ क्या होइन। तर कमाएको टाइममा चाहिँ वाह मैले कमाएको छु ल अब चाहिँ चिङ्ग बस्नुपर्छ म भन्ने सोच राख्नु एकदमै गलत रहेछ क्या। कमाइरहेको छु भनेपछि अझै कमाउनको लागि चाहिँ हामीले अझै अपग्रेड गर्नुपर्ने रहेछ। हुन त पैसाले म चाहिँ कहिले पनि पुग्दैन मान्छेलाई होइन, तर पनि सेटिस्फाई ल यति यति भइरहेछ चिल्लो बसौँ भन्ने चाहिँ सोच राख्न नहुने रहेछ होइन। भइरहेको चिजलाई अझै बेटर गर्न चाहिँ खोज्नुपर्ने रहेछ क्या, मेन कुरा भनेको त्यो हो। हजुर ल अब यही दुखियालीमा अब टक्क लाएर भात खानुपर्ने हुन्छ। तरकारीमा आफूले अघि गएर लिएर आएको छु खसीको मासु, नरिसाउ है सासु, गुड नाइट, बात खतम होइन। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो कहानी सुनकाण्ड? लास्टसम्म को कोले हेर्दै हुनुहुन्छ यसो टक्क लगाएर एउटा मिठो कमेन्ट छोडिदिनु होला। र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु र लास्टमा चाहिँ भुँडी सुन्नेको र तलतिर दुईवटा झुन्डेको भन्दै बिदा हुन चाहन्छु। अब साउन्ड पो चेक गर्नुपर्छ कस्तो आएको छ यार।